दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर यो भारतको राजधानी दिल्लीदेखि तपाईँहरूमा उपस्थित भएको छु। गुल्मी सम्पर्क समाज भारतले आयोजना गरेको हरितालिका तिजको यो विशेष दर खाने कार्यक्रम तथा तिजको नाचगान कार्यक्रममा उपस्थित भएको छु। मेरो माझमा हुनुहुन्छ गुल्मी सम्पर्क मञ्च भारतका अध्यक्ष टीका बहादुर कार्की। टीका सर, स्वागत छ यहाँलाई। कार्यक्रम धुमधामसँग चलाइराख्नु भएको छ।
हजुर।
अनि कस्तो भइरहेको कार्यक्रम, यसको के छ, बिहानदेखिको अहिलेसम्मको के के भइराखेको छ?
बिहानदेखि अहिलेसम्म हाम्रो चेलीबेटीको दरखानी कार्यक्रम थियो। चेलीबेटीहरू आइराख्नु भएको छ, दर खाइराख्नु भएको छ। आफ्नो गुल्मीको मौलिक सांस्कृतिक गीतहरू अब गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ। भव्य और सभ्य तरिकाले कार्यक्रम सुसम्पन्न हुँदैछ, सम्पन्न भएको छैन, अझै पनि चलिराखेको छ।
अझै पनि चलिराखेको छ।
कार्यक्रम राम्रो तरिकाले चलिरहेको छ।
विशेष गरी यहाँ गुल्मी सम्पर्क मञ्च भारतले राखेको तिज कार्यक्रममा आम महिला दिदीबहिनीहरूको घुइँचो लागेको छ। इभन यसमा पुरुष दाजुभाइहरूको पनि त्यस्तै भिड देखिएको छ। अध्यक्षज्यू, अब धेरै सङ्घ संस्थाहरू छन् भारत प्रवासमा, गुल्मी सम्पर्क मञ्चको अरूभन्दा अलग कसरी, अलि थोरै उद्देश्यहरू, यसले चाहिँ आगामी योजनाहरू के कसरी अगाडि बढ्नुपर्छ?
गुल्मी सम्पर्क समाज भारत भनेर चाहिँ यो खोल्नुको एउटा मेन उद्देश्य के छ भन्नुहुन्छ भने हामी भारतमा भइकन धेरै सङ्घ संस्थाहरू यहाँ छौँ। सङ्घ संस्थाहरू सिर्फ हामीहरूले पोलिटिकल लाइनमा मात्रै कुरा गऱ्यौँ, त्यसबाट चाहिँ हाम्रो जनताको केही उत्थान देखिएन र हामीहरू ठुलो कुरा गर्छौँ। पश्चिम महाकालीदेखिबाट ल्याएर पूर्व मेचीसम्मको नेपालीलाई हामी सम्बोधन गरौँ भनेर, तर त्यहाँ सम्बोधन भएको मैले देखिनँ। त्यो नदेख्दाखेरि मैले के सोचेँ भन्नुहुन्छ भने आफ्नो गाउँठाउँ आफै बनाऊ। म एउटा गुल्मेली हो भने पर मैले गुल्मेली जनतालाई पहिला एकीकृत गर्नुपर्छ, तब बल्ल म चाहिँ अरू अञ्चलहरू या अरू जिल्लाहरूमा चाहिँ मैले काम गर्नु सुहाउँछ। मैले आफ्नै गाउँठाउँको मान्छेहरू चाहिँ अनव्यवस्थित भएको देखेँ। पोलिटिकल पार्टीहरूले चाहिँ अलग अलग उहाँहरूको माइन्डलाई डाइभर्ट गरेको देखेँ। समाजमा चाहिँ द्वन्द्व देखेँ। एक दुसरा पार्टी भनेपछि चाहिँ उहाँले चाहिँ एक दुसरालाई चाहिँ राम्रो नजरसँग नदेख्ने र मैले यो समाज भनेपछि हामी एउटा समाजमा पुँजीवादी हो या गरिब गुरिया हो, ग्रास लेभलबाट हो या चाहिँ हामीले सहरी लेभलबाट हो, हामीले चाहिँ कसरी हुन्छ हाम्रो गुल्मेलीलाई एकीकृत गरेर समेटी भनेर गुल्मेली दाजुभाइ एक भएर बस्ने
सबैलाई समेटेर गुल्मीवासीलाई एउटै चाहिँ एउटै चाहिँ मालामा उन्ने एउटा चाहिँ
यो गरौँ भन्ने हाम्रो मेन उद्देश्य गुल्मी सम्पर्क समाज भारतको यो
ठिक छ। आज चाहिँ अब भव्य रूपमा तिज कार्यक्रम सम्पन्न हुँदैछ।
हजुर।
सबै अरू चाहिँ आम चाहिँ जो पाहुनाहरू हुनुहुन्छ उहाँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ बहुत बहुत धन्यवाद भन्न चाहन्छु। गुल्मी सम्पर्क समाज भारतलाई विश्वास गरेर अहिलेको यो जो सांस्कृतिक कार्यक्रम यहाँ प्रस्तुत हुँदैछ, यो हाम्रो गुल्मीको मौलिक कार्यक्रम हो। हाम्रो क्षेत्रीय भाषा, क्षेत्रीय संस्कृति गुल्मीको अनोखा आफै दिदीबहिनीहरूले गाएर आफै रङ्ग गरेर आफै आफ्नो गुल्मेली मौलिक भाषालाई चाहिँ प्रचार प्रसार गर्ने यो एउटा मौका पनि पाउनु भएको छ। र हामीले स्टेज कार्यक्रम भन्दा मौलिक भाषामै धेरै जोड दिने र हामी एउटा गाउँबाटै ग्रास लेभलबाटै काम गरौँ भन्ने हाम्रो सोच भएको छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद सुभाषजी।